तपाईँहरूको हालखबर जान्नुको लागि म नीलम चन्द लाइभ आइसकेको छु थ्रु कान्तिपुर टिभी। अनि त्यसका साथसाथै हाम्रो फेसबुक पेज जसको नाम रहेको छ कल कान्तिपुर, त्यसको मार्फत पनि हामी लाइभ स्ट्रिमिङ स्टार्ट भइसकेको छ। सो यो दुईवटा माध्यमबाट चाहिँ म तपाईँहरूको चाहिँ हालखबर जान्न एकदमै एकदमै इच्छुक छु अनि लाइभ आइसकेको छ because it's 5 and we're live because it's time for Call Kantipur, Call Kantipur and only Call Kantipur. So अब तपाईँहरूको हालखबर चाहिँ मैले कसरी जान्न सक्छु त? अब त्यस्तो धेरै एकदमै अब सोच विचार गर्नुपर्ने त्यस्तो धेरै कुरा त छैन, जस्तो एकदमै सिम्पल छ, एकदमै सिम्पल तरिका तर एकदमै सुन्दर तरिका रहेको छ जुन चाहिँ तपाईँहरूले चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ। अनि हामीलाई कल गर्नको लागि हाम्रो नम्बर्सहरू रहेको छ 5192002 and 5192003। So भर्खरै मात्रै मैले मेरो सोसियल मिडिया ह्यान्डल्सहरूमा चाहिँ हाम्रो नम्बर्सहरू सेयर गरिसकेको छु through our Facebook page, through my Facebook account and मेरो इन्स्टाग्राम अकाउन्ट। सो मैले नम्बर्सहरू पनि सेयर गरिसकेको छु सो that तपाईँहरूलाई पनि सजिलो होस्, because कहिलेकाहीँ चाहिँ अब नम्बरहरू तपाईँहरूलाई चाहिँ भेटाउन गाह्रो हुन्छ, मैले भनिरहेको बेला तपाईँहरूले सुन्न मिस गर्नुहुन्छ। सो त्यही भएर नम्बर्सहरू हामीले सक्दो सक्दो सबै ठाउँबाट चाहिँ सेयर गरिरहेको हुन्छ so that we get lots of call every day, we get to interact with lots and lots of our viewers every day. अनि तपाईँहरूले पनि कल कान्तिपुरमा चाहिँ तपाईँहरूको चाहिँ कल लागोस् भन्ने जुन तपाईँहरूको पनि एउटा इच्छा रहेको छ त्यो चाहिँ हरेक दिन तपाईँको चाहिँ सफल होस् भनेर। So one more time, our numbers are 5192002 and 5192003। So हाम्रो दुईवटा नम्बर्सहरू रहेको छ, छिटो छिटो डायल गर्नुहोस् and give us a call. अनि आज चाहिँ म तपाईँहरूको चाहिँ हालखबर अलिक स्पेसलवाला हालखबर जान्न चाहन्छु। अब स्पेसलवाला के छ भन्दाखेरि विवाहको सिजन चलिरहेको छ, माघ फागुन। सो माघ महिनादेखि विवाह भइरहेको, अनि त्यसपछि रिसेप्सन्स एन्ड रिसेप्सन, त्यसपछि पार्टी माथि पार्टी तपाईँहरू अटेन्ड गर्दै गर्दै हुनुहुन्छ होला अनि रमाइलो पनि गर्दै हुनुहुन्छ होला। सो त्यो रमाइलोको साथसाथ तपाईँहरूको वेट कतिको बढ्यो त अनि त्यो पनि जान्न चाहन्छु, because पार्टीभरि चाहिँ मिठो मिठो खानेकुराहरू, अनि जहिले पनि मिठो खानेकुराहरू जहिले पनि या त ओइली हुनुपर्छ या त एकदमै मसालेदार हुनुपर्छ या त एकदमै गुलियो हुनुपर्छ, अनि मात्र त्यो खानेकुरा मिठो हुन्छ। Because there is a weird combination होइन, जुन कुरा हाम्रो जिब्रोलाई मिठो हुन्छ त्यो चाहिँ हाम्रो बडीलाई मिठो हुँदैन, जुन कुरा हाम्रो बडीलाई मिठो हुन्छ त्यो कुरा चाहिँ हाम्रो जिब्रोलाई मिठो हुँदैन। So it's always a weird combination, तर हामीले चाहिँ ब्यालेन्स वेमा चाहिँ लग्नुपर्छ गाइज, किन भन्दाखेरि health is wealth, health come first, स्वादभन्दा पनि अगाडि। सो अब खानेकुराको वेटको कुरा अनि वेडिङ सिजनको के चाहिँ कनेक्सन छ भन्दाखेरि, because अब विवाहको चाहिँ अहिले अब सिजन चलिरहेको छ, धेरै विवाहहरू भइरहेको छ, अनि तपाईँहरू चाहिँ वेडिङ पार्टिजहरू अटेन्ड गर्दै गरिराख्नु भएको छ। अहिलेको समयमा तपाईँहरूले पनि अब देख्नुभयो होला, विचार गर्नुभयो होला, अहिलेको 5-6 वर्ष अगाडि अर let's say 10 वर्ष नभनौँ, 5-6 इयर्स अगाडिको विवाह हुने जुन हाम्रो चाहिँ अब तरिका, हाम्रो चाहिँ पार्टिजहरू रहेको छ, अनि अहिलेको करेन्ट टाइममा जुन प्रकारको चाहिँ अहिले विवाहहरू हुने गर्दछ, पार्टिजहरू हुने गर्दछ, त्यसमा धेरै नै भिन्नता हामीले पाएका छौँ होइन। अनि एउटा एकदमै इम्पोर्टेन्ट भिन्नता भनेको जुन चाहिँ सेरेमनिजहरू हामीले चाहिँ अब मनाउने गर्दछौँ विवाहको होल टाइम वरपर चाहिँ it depends, सबैजनाको आफ्नो कल्चर अनुसार, आफ्नो कम्युनिटी अनुसार उहाँहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ विवाह चाहिँ सम्पन्न गर्ने गर्नुहुन्छ। अब डिफ्रेन्ट भनौँ न, अब हाम्रो चाहिँ अब ब्राह्मण कम्युनिटी, नेवार कम्युनिटी, त्यसपछि हाम्रो चाहिँ अब भनौँ न हाम्रो चाहिँ अब राई कम्युनिटी, त्यसपछि थारू कम्युनिटी, हाम्रो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटी अनुसार सबैको डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ अब वेडिङ सेरेमनिजहरू हुने गर्दछ। तर अहिलेको टाइममा the kind of ceremonies that happens तपाईँहरूले देख्नुभएको होला, it's completely different के। हामीले यसो हेर्दा ल 5-6 वर्ष अगाडि चाहिँ यस्तो यस्तो त हुँदैन थियो, त्यही प्रकारको बिहा त त्यही हो, नेपाली बिहा नै हो, तर यसो हेर्दा चाहिँ यो चाहिँ अर्कै विदेशी बिहा जस्तो पो म देख्छु भन्ने सोच्नु भइरहेको छ होला होइन। यस, मलाई पनि त्यो सोच आउँछ। सो त्यो कुरा अझ म फेरि तपाईँहरूसँग केही कुरा अझ सेयर गर्छु। अहिलेको लागि हाम्रो कलर लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। Hello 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 Shreya.
hello. हजुर।
के छ तिम्रो हालखबर?
ठिकै छ।
अनि श्रेया कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
सिक्समा।
सिक्समा, ओके। अनि एक्जाम, फाइनल इक्जाम्स आउन आँट्यो?
हजुर।
कहिलेदेखि छ?
चैत 4-5 गतेदेखि।
4-5 गतेदेखि भनेपछि अहिले अब स्कुल सकिसक्यो कि स्कुल स्टिल क्लासेसहरू भइरहेछ?
भइरहेछ।
भइरहेछ। सो अब इक्जाम पनि आउनै आँट्यो, प्रिपरेसन्सहरू पनि अनि कोर्स पनि सकिने तर्खरमा छ होइन है?
हजुर।
अनि अहिले तिमी कतिको अब बिहेको पार्टिजहरूमा गइरहेछौ त? गएको छ कि छैन?
धेरै गइसकेँ।
धेरै गइसक्यो। सो तिमीलाई चाहिँ बिहेको पार्टिजहरूमा जान एकदमै खुसी लाग्छ हो?
हजुर।
के कुराले चाहिँ तिमीलाई एकदमै खुसी लाग्छ? ओ बिहाको इन्भिटेसन आएको छ, अब पार्टीमा जान पाइन्छ भन्दा के कुराले चाहिँ एकदमै खुसी लाग्छ?
त्यहाँ गयो भने अझै धेरै साथीहरू भेटाइन्छ नि त।
है? सो धेरै साथीहरू भेट्न पाइन्छ अनि साथीभाइसँग चाहिँ अब बस्ने, गफगाफ गर्ने होइन? अनि अरू कुरा चाहिँ?
हजुर। अरू केही न केही बाबा मामुसित घुम्न पाइन्छ त्यस्तै।
अनि मिठो मिठो पनि त खानेकुरा खान पाइन्छ नि है?
तर त्यस्तो धेरै ओइली खायो भने बिरामी भइन्छ।
ओके, हाम्रो श्रेयालाई थाहा छ है, धेरै ओइली खानेकुरा खायो भने चाहिँ बिरामी भइन्छ भनेर।
हजुर।
So that's good to know Shreya कि तपाईँले हुन्छ नि आफ्नो हेल्थप्रति चाहिँ केही कुराहरू चाहिँ एकदमै थाहा रहेछ कि धेरै ओइली खानेकुराहरू खानुहुन्न भनेर। सो अनि अरू के के कुरा थाहा छ त? अब हामीले चाहिँ हेल्थी बस्नको लागि के के कुरा चाहिँ गर्नुपर्छ त?
योगाहरू हुन्छ नि, अनि बिहान बिहान उठेर रनिङ,
हजुर, अनि अरू
हेल्दी खानेकुरा खानुपर्छ।
हेल्दी खानेकुराहरू खानुपर्छ।
हजुरलाई चाहिँ पार्टीमा जाँदाखेरि के मजा लाग्छ?
मलाई त दुईवटा कुरा एकदमै रमाइलो लाग्छ भनौँ।
के?
एउटा चाहिँ मिठो मिठो खानेकुरा खाने होइन, टन्न खाने, अनि टन्न खाइसकेपछि के गर्ने थाहा छ?
हजुर। के?
मजाले नाच्ने के। मलाई त डान्स गर्न एकदमै रमाइलो लाग्छ
ए, मलाई पनि।
हो। अनि तिमी डान्स गर्छौ पार्टिजहरूमा गइसकेपछि
कति गर्छु कति।
है? सो तिम्रो करेन्ट फेभरेट गीत चाहिँ कुन चाहिँ हो डान्स गर्नुको लागि? अहिले कुन चाहिँ गीतमा चाहिँ तिमीलाई एकदमै नाच्न मन लाग्छ?
कति धेरै छ।
धेरै छ र एउटा सम्झिँदा चाहिँ एउटा नेपाली गीत चाहिँ जसमा चाहिँ नाच्दा एकदमै रमाइलो लाग्छ श्रेयालाई?
नेपाली माया बिरानी।
हजुर, माया बिरानी। ओके, सो त्यसमा चाहिँ तपाईँलाई डान्स गर्न मजा लाग्छ।
हजुर। हजुरलाई
मलाई अहिले त अब मलाई त अहिले कसैले पार्टीमा बोलाएकै छैन, धेरै भयो डान्स गर्नै पाएको छैन अहिले त मैले।
नाच्न पाइछ भने चाहिँ कुन गीतमा नाचिसिन्छ?
कुन चाहिँ गीतमा नाच्ने होला भन्यो भने चाहिँ अलिक सोच्नुपर्छ श्रेया, अहिले मेरो दिमागमै आएन के है, म सोचेर तिमीलाई भन्छु ल। अनि श्रेया, आफूले चाहिँ हेल्दी बस्नुको लागि के के चाहिँ गर्नु?
हजुर।
तपाईँले भन्नुभयो कि अब योगा गर्नुपर्छ होइन, अनि बिहान बिहान रनिङ गर्नुपर्छ, हेल्दी फुड खानुपर्छ भनेर। सो तपाईँ चाहिँ के के गर्नुहुन्छ ल?
हजुर।
तपाईँको बिहानदेखिको रुटिन बताउनुहोस् त, के के गर्नुहुन्छ?
म बिहान उठ्छु, अनि त्यस पछाडि आफू मिल्क खान्छु।
हजुर,
खाइसकेपछि एकछिन आफ्नो हुन्छ नि बुक कपीहरू मिलाउँछु, ड्रेसहरू निकाल्छु, के के गर्छु, गर्दा गर्दै टाइम बितिहाल्छ।
है, स्कुलको प्रिपरेसन गर्दा गर्दै स्कुल जाने समय भइहाल्छ।
हजुर।
अनि तपाईँ स्कुलमा चाहिँ अब स्पोर्ट्सहरू खेल्नुहुन्छ कि खेल्नुहुन्न?
खेल्छु।
खेल्छु है, स्पोर्ट्समा पार्टिसिपेट गरिराखे पनि हेल्दी भइन्छ नि त होइन?
हजुर।
अनि ओके श्रेया, अब धेरै खुसी लाग्यो द्याट अब तपाईँ यति सानो एजमा पनि you're conscious regarding your health, जुन चाहिँ सबै मान्छेले चाहिँ कन्सियस हुनुपर्छ है। सो हेल्दी फुड खाने, अब फिजिकल एक्टिभिटिजहरू गर्ने, स्पोर्ट्समा पार्टिसिपेट गर्ने, पार्टीमा जाने रमाइलो लागे पनि धेरै ओइली फुड नखाने होइन त?
हजुर। हजुर।
ओके श्रेया, अब कल गर्नुभयो त्यसको लागि thank you so much, अनि अल the very best तपाईँको फाइनल इक्जाम्सको लागि।
Thank you.
मजाले प्रिपेयर गर्नुहोस् अनि फेरि कल गर्नु होला है त। Okay, bye bye.
Bye.
So हाम्रो एकदमै सानो क्युट कलर हुनुहुन्छ श्रेया। ओके, सो उहाँको कुराकानीपछि सृजल लाइभ आइसक्नु भएको छ फ्रम बिर्तामोड, उहाँसँग कुरा गरौँ। Hello, hello Srijal, hello Srijal, सब ठिक छ?
Hello. Hi Nilam, के छ हालखबर?
अनि के छ त बिर्तामोडको हालखबर?
Hi, hi, hi. What's up? What's up?
Hi hi, all good, all good. बिर्तामोडको के छ हालखबर?
It's great. त्यही हो, अलिकति गर्मी छ। The weather is changing, होइन? So अलिकति गर्मी छ, but everything is fine. It's going good. So far it's going good. We just started, भर्खर भर्खर स्टार्ट गरे हो, धेरै बेर पनि भएको छैन हामीले इभेन्ट स्टार्ट गरे। So I want to show you the audience, तर अलिकति एन्टी लाइट पऱ्यो भने देखाउन सकिनँ। अलिकछिनमा I'll go to the other line, होइन? So the people are coming in, people are participating, so रमाइलो भइरहेछ।
अनि तिमीलाई कस्तो लाग्यो त्यो बिर्ता मोड? This is your first time or पहिले पनि गइसकेको छ?
I been here before, तर यसरी बसेर लाइक मजाले घुमेको चाहिँ त्यसमा फर्स्ट टाइम, किनभने अरू बेला बाटो परेर हुन्थ्यो र कहिलेकाहीँ खानासाना खानु रोकिएको बेलामा मात्र हो, तर मजाले घुमाए पनि छैन। वेल, आज पनि खासै चाहिँ केही घुमाएको छैन होइन, but yeah, because we've all been just busy because we've come here for work अनि सेटअप यताउति गर्दा गर्दै just been busy र it's good to meet people.
त्यही त।
So दुई चारजना भेटिसक्यो, धेरैजना भेटिसक्यो and people collecting र I think the venue is nice, the weather is perfect, एकदम रमाइलो छ माहौल होइन। So it's going good, and if guys are watching me on television, if you don't know where I am, म चाहिँ यतिखेर बिर्ता मोडमा छु र बिर्ता मोडमा पनि वान स्टप मलको अगाडि छु र we are having our event Radio on Wheels and Call Kantipur is the media partner for the event. So त्यो भएको कारणले गर्दाखेरि हामी विभिन्न सहरहरू गइरहेका छौँ र यहाँलाई मनोरञ्जन पनि दिइरहेका छौँ विभिन्न सहरबाट भने तपाईँसँग प्रत्यक्ष कुराकानी पनि गरिरहेको छु, त्यहीँ भेटी पनि रहेको छु। सो त्यसले गर्दाखेरि निकै नै रमाइलो भइरहेको छ। Guys watching us from around, come to the place here. The event will go for 1-2 hour more. So म यहाँ हुन्छु नि। सो 6 बजीभित्र आउनुभयो भने चाहिँ अभियसली पनि कल कान्तिपुरको भाग पनि हुन पाउनुहुन्छ तपाईँहरू।
यस, अनि सृजल, this is the fourth city होइन अब रेडियो अन विल्सको। So since the day one आजसम्म चाहिँ कस्तो भइरहेछ त अब program overall and the response from the crowd, जतिजना पनि त्यहाँ आउनुहुन्छ, कस्तो छ सबै फिडब्याकहरू?
It's good, they are enjoying, they having fun होइन। अब त्यही हो, गेम कतिजना गेम पनि खेलिराख्नु भएको हुन्छ, कतिजना चाहिँ अब हाम्रो कलाकारहरूलाई सुन्न आउनुहुन्छ, उहाँहरूको फेमस फेमस गीत, त्यो पनि लाइभ कन्सर्ट भनौँ न, सानो concert, not a huge big concert, but I think it's okay for the mass that we have here र भरपूर भरपूर मनोरञ्जन, full on.
So are you loving the weather? Weather मन परिरहेछ एकदमै?
So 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 so.
किन नि?
सो सो खालके छ, ठिकै छ। It's not that गर्मी, it's not that cold, so so ठिकै छ, मलाई ठिक ठिकै लागिरहेको छ वेदर, it's good.
अनि के अरे अब बिर्ता मोडमा चाहिँ अब केही मिठो मिठो खानेकुरा खान समय पायो कि पाएन? Because हरेक ठाउँको केही न केही मिठो त हुन्छ होला।
जस्ट नर्मल, किन अलिकति सन्चो थिएन, सो नो नो, अभियसली छ होला, बट मलाई अलिकति सन्चो नभएको कारणले गर्दाखेरि चाहिँ I didn't go out much. So स्वर पनि सुनिरहेको छु तिमीले, घाँटी पनि बसिरहेको छ, रुगा पनि लागिरहेको छ होइन। त्यो भएको कारणले गर्दा I didn't go out त्यति धेरै because I don't want to fall sick अनि because I have to entertain you guys. त्यो भएको कारणले गर्दा कति सिन्सियर छु म यहाँ, हेर देख्यौ तिमी जस्तो।
त्यही त, त्यही त है, कस्तो आनन्दले है घुमिरहेछ, ट्राभल गरिरहेछ होइन। अनि त्यही त भयभरको दोष चाहिँ हामी माथि। अनि के अरे हो, तिम्रो आशा आवाज पनि अलि अब त्यसै छ, I think तिम्रो त्यति सन्चो छैन है। सो अनि अब यो फोर्थ सिटीसम्म आइपुग्दा चाहिँ हाम्रो चाहिँ कल कान्तिपुरको चाहिँ अडियन्सहरू कतिको चाहिँ भेटिरहेको छौ त? हामी कल कान्तिपुर हेर्छौँ, तपाईँलाई लाइभ हेर्थ्यौँ हामीले एभ्री डे भनेर, सो कतिको चाहिँ हामीले चाहिँ अडियन्स पाइरहेको छौँ त? ला टिभीमै अटाएन।
त्यति त्यति। सो you can C कति कति धेरै देखिहाल्यो होइन।
है।
So I met lot of people here, धेरैजना भेट्यो, धेरैजना कुराकानी पनि गरिरहेको छु। सो खुसी लागिरहेछ उहाँहरूसँग कुराकानी गर्दाखेरि पनि। हिजो पनि कतिजना बहिनीहरूले मलाई लेखिराख्नु भएको थियो, भाइहरू लेखिराख्नु भएको थियो, इभेन्ट कहाँ हुन्ला हो, कतिखेर भन्ने। So I told them that we here in Birtamod, One Stop मलको अगाडि छ, आउनुहोस् भेटौँ भनेर भनेको थिएँ। I think they might be arriving in a while, so आउनुहुन्छ होला एकछिनमा and I said I'll meet them. So hopefully I can get them on the show if they come in time. टाइममा आउनु भयो भने चाहिँ अभियसली पनि I'll make them part of the show, but if आउनु भएन भने चाहिँ I'll only meet them.
यस, किन भन्दाखेरि हाम्रो फेसबुक लाइभमा चाहिँ अब होल इभेन्ट चाहिँ लाइभ गइरहेको बेला चाहिँ धेरै कमेन्टहरू आइरहेको थियो कि होइन, ओ कल कान्तिपुर हाम्रो सिटीमा छ, thank you so much for capturing our city live भनेर कति धेरै राम्रो राम्रो कमेन्टहरू लेखिराख्नु भएको थियो होइन। सो त्यही भएर कति धेरै माया कि होइन, because उहाँहरूले चाहिँ रेगुलरली हेर्नु हुँदो रहेछ and they are so happy कि कल कान्तिपुरको टिम विथ रेडियो कान्तिपुरको टिम त्यहाँ छ भनेर।
True, true.
They were so happy with beautiful comments के।
Yeah, true, true, true. Very true. किनभने I also been going live through radio कान्तिपुरको पेजबाट लाइभ गइरहेको थिएँ, कल कान्तिपुरको पेजबाट पनि गइरहेको थिएँ र दुवैतर्फ त्यति नै धेरै माया छ कि हाम्रो लिसनर्सहरूको, हाम्रो टिभी भ्युवर्सहरूको, सबैजनाको त्यति नै धेरै माया छ र उहाँहरूको सहरमा आइपुग्दाखेरि चाहिँ अझै धेरै न्यानो महसुस गर्नु भएको छ सबैजनाले। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अझै रमाइलो भइरहेको छ एन्ड हाम्रो कमेडियन एकदम हाइपर भइराख्नु भएको छ यतिखेर निलम चाहिँ। I think अलिकति गाह्रो हुन्छ तिमीलाई सुन्नलाई। I'll catch you again in a while, so I'll see you in like 4 to 5 minutes probably, maybe, or after the first commercial break. म तिमीलाई भेट्छु एकछिनमा with our people here. We'll talk to them है त। I'll see you in a bit.
Okay, Srijal, see you in a bit. Bye bye. Okay, bye. So Srijal हुनुहुन्छ अहिले हाम्रो बिर्ता मोडमा गाइज। 3-4 दिनदेखि हामी कुरा गरिरहेका छौँ Radio on Wheels. Radio on Wheels भनेर For the very first time सुन्दै हुनुहुन्छ है भनेपछि म भन्छु तपाईँलाई। सो रेडियो अन विल्स हाम्रो रेडियो कान्तिपुरको चाहिँ एनुअल इभेन्ट रहेको छ, जुन चाहिँ हाम्रो देशव्यापी रूपमा नै उहाँहरूले चाहिँ अर्गनाइज गर्ने गर्नुहुन्छ। सो यो वर्ष पनि सुरु भइसकेको छ फ्रम धरान। धरान हाम्रो पहिलो स्टप, पहिलो सिटी रहेको थियो फर the event. अनि हाम्रो यो रेडियो अन विल्स प्रोग्राम चाहिँ मा के के हुन्छ भन्दाखेरि हामीले चाहिँ वरिष्ठ कलाकारहरूलाई चाहिँ देशव्यापी रूपमा आफ्नो टिमसँग चाहिँ ट्राभल गराउँछौँ, जता चाहिँ तपाईँले आफ्नो अनि त्यो सिटीको मेन मेन ठाउँमा चाहिँ हामीले एउटा कन्सर्ट अर्गनाइज गर्छौँ, जहाँ गएर चाहिँ तपाईँले चाहिँ आफ्नो फेभरेट कलाकारहरूलाई सुन्न सक्नुहुन्छ। अनि त्यसका साथसाथै गेम्सहरू पनि रहेको छ, त्यो गेम्सहरूमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। अनि त्यो गेममा चाहिँ तपाईँले जित हासिल गर्नुभयो भने चाहिँ गिफ्ट ह्याम्पर्सहरू पनि रहेको छ। अनि अर्को कुरा चाहिँ यो इभेन्ट चाहिँ हाम्रो कल कान्तिपुरको टिमले पनि लाइभ हामीले हरेक दिन हाम्रो जुन समय रहेको छ 5 देखि 6 को यो समय बिचमा चाहिँ हामीले त्यो स्पेसिफिक ठाउँमा भइरहेको हाम्रो रेडियो अन विल्सको चाहिँ प्रोग्राम हामीले लाइभ देखाउँछौँ। अनि जसरी भर्खरै मात्र तपाईँले सृजललाई देख्नुभयो, उहाँले चाहिँ लाइभ हामीसँग चाहिँ कुराकानी गर्नुभयो। सो त्यही भएर मैले 2-3 दिनदेखि भनि नै रहेको छु, हाम्रो दर्शकहरूलाई हामीले हरेक दिन लाइभ सुन्छौँ, तर यो 15 दिन चाहिँ हाम्रो चाहिँ के चाहिँ एउटा जमर्को रहेको छ कि हाम्रो प्यारो प्यारो दर्शकवृन्दहरूलाई हामीले लाइभ पनि हेर्न पाऊँ भनेर। सो आफ्नो सिटीमा तपाईँ हुनुहुन्छ भनेपछि चाहिँ टु मेक स्योर that साँझको समय तपाईँ 3-4 बजीदेखि 6 बजीसम्म चाहिँ हाम्रो चाहिँ रेडियो अन विल्सको जुन चाहिँ प्रोग्राम तपाईँको सिटीमा चाहिँ भइरहेको छ त्यहाँ जानुहोस्। अनि मेरो सहकर्मी सृजल विथ अ टुप्पी एन्ड ब्ल्याक चस्मा तपाईँले देख्नुहुन्छ भने चाहिँ please go there and interact with him, because त्यति बेला चाहिँ हामीले तपाईँलाई चाहिँ लाइभ हेरिरहेका हुन्छौँ कान्तिपुर टिभीमा। सो कस्तो रमाइलो कि जुन जुन चाहिँ अडियन्सहरूलाई हामीले चाहिँ जहिले सुन्ने मात्र गर्थ्यौँ, त्यो अडियन्सहरूलाई चाहिँ हामीले लाइभ हाम्रो टिभी मार्फत चाहिँ देख्न पायो भने कस्तो रमाइलो। हरेक दिन सुनिरहेको मात्रै हुन्थ्यो, हेर्न पायो भने सुनमा सुगन्ध, होइन त? सो गाइज, यस, अब हाम्रो चाहिँ सिटिजहरूको कुरा गर्नुपर्दा चाहिँ रेडियो अन विल्स चाहिँ हाम्रो धरानबाट स्टार्ट भएको थियो, त्यसपछि हामी इटहरी गयौँ, इटहरीपछि दमक, अनि आज चाहिँ the event is ongoing right now at One Stop, in front of One Stop Mall, जुन चाहिँ अब एकदमै भव्य मल रहेको छ बिर्तामोडमा। त्यो मलको अगाडि चाहिँ हाम्रो रेडियो अन विल्स चलिरहेको छ। त्यहाँ चाहिँ सृजल हुनुहुन्छ फ्रम कल कान्तिपुर टिम। जानुहोस्, त्यहाँ रमाइलो गर्नुहोस्, राम्रो राम्रो गीतहरू सुन्नुहोस्, गेममा पार्टिसिपेट गर्नुहोस्, गिफ्टहरू जित्नुहोस्। At the same time interact with Srijal and be live on Kantipur TV भन्दै हाम्रो स्मारिकाजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो, हेलो स्मारिका, स्मारिकाजी तपाईँ हुनुहुन्छ त्यहाँ फोनमा हेलो हेलो भन्दै? शिशिर दाई, हाम्रो लाइनमा केही गडबडी हो जस्तो मलाई आभास भइरहेको छ, होइन? सो त्यही भएर त्यो लाइन चाहिँ ओके। सो हाम्रो स्मारिकाजी चाहिँ एकदम सानो नानी हुनुहुँदो रहेछ, होइन? सो उहाँले एकदम हेलो भन्नुभयो र हाम्रो एमसिआर रुममा, अनि त्यसपछि टक्क फोन काटिदिनु भयो अरे कि। सो it happens, जतिखेर हामी पनि पहिला पहिला कल कान्तिमा फोन ट्राई गर्थ्यौँ, होइन, कति नर्भसनेस, कति एक्साइटमेन्ट हुन्थ्यो कि ल आज मेरो चाहिँ फोन लाग्छ, तर म के चाहिँ बोल्ने होला भनेर त्यो हुन्छ नि एउटा feeling for the very first time. So maybe उहाँलाई पनि त्यस्तै भएको होला, सानो नानी हुनुहुन्थ्यो, होइन? सो स्मारिका, तपाईँलाई फेरि पनि मसँग कुरा गर्न मन छ भने डायल गर्नुहोस्, हाम्रो नम्बर चाहिँ रहेको छ 5192002, 5192003। सो दुईवटा नम्बर चाहिँ रहेको छ, डायल गर्नुहोस्, म फेरि पनि तपाईँसँग कुरा गर्छु है त। तर अहिलेको लागि we have a beautiful song coming up, so just watch the song and stay tuned to Kantipur TV because I will be right back. And welcome back guys. भर्खरै मात्रै तपाईँले जेबी टेलर्स भनेर एड देख्नुभयो, सुटिङ सर्टिङको पसल, होइन? सो अब जतिजना पनि पार्टीमा जान रेडी हुनुहुँदैछ, सो एकदम दामी सुट सिलाउन चाहनुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ। मैले चाहिँ किन चाहिँ अब यसो कुरा गरेको भन्दाखेरि चाहिँ, so today I am talking about wedding ceremony. So अहिले चाहिँ अब ब्रेकभन्दा अगाडि पनि मैले कुरा गरेँ, अहिलेको विवाहमा हामी धेरैवटा हामी सेरेमनीहरू देखिरहेका हुन्छौँ, होइन? सो जुन जुन अब आफ्नो चाहिँ अहिले हाम्रो नेपाली विवाहको जुन चाहिँ हाम्रो चाहिँ एउटा अब चलन चल्ती रहेको छ होइन, आफ्नो आफ्नो कम्युनिटी अनुसारको चाहिँ चलन चल्तीहरू रहेको छ होइन। त्यो बाहेक पनि एक्स्ट्रा एडिसनल चाहिँ सेरिमनिजहरू एडअप भएको हामीले देखिरहेका हुन्छौँ होइन। सो त्यो कुराहरू कतिलाई चित्त बुझिरहेको हुन्छ, कतिलाई चित्त बुझिरहेको हुँदैन, त्यो पनि हामीले फिल गरेका छौँ। त्यसको बारेमा हामी कुरा गर्दै गरौँला because हाम्रो लाइभको समय भइसकेको छ। अल the way from बिर्तामोडको radio on Wills अनि सृजल चाहिँ लाइभ आइसक्नु भएको छ, उहाँसँग कुरा गरौँ। Hello Srijal. Hello.
Should I?
Hello Srijal. अलि हाम्रो लाइभको चाहिँ अडियोमा अलिक गडबडी भयो जस्तो छ।
शिशिर
शिशिर दाई, हेलो। ओके सृजल, सुन्यो?
Hi. Hi Nilam, what's up? हजुर, भन।
ओके, अनि त्यहाँ चाहिँ
सुनिरहेको छु, अब सुनिरहेको छु, अहिले सुनिरहेको थिइनँ। Maybe it was just the connection problem. I can hear now.
So बिर्तामोडतिर चाहिँ कतै विवाहको चहल पहल देखेनौ? अब विवाह वेडिङ सिजन चलिरहेछ नि त।
छ, यो नेपाल अधिराज्यभरि छ होइन, चलिरहेछ अहिले वेडिङ सिजन पुरै चलिरहेछ, यहाँ मात्र होइन नेपाल अधिराज्यभरि। सो बाटोमा पनि हिजो अस्ति पनि धेरै देखिरहेको थिएँ होइन। So now let's skip the बिहाको chapter. You watch me now, you watch that. So I've got some people here to talk to me. So धेरैजना एकदम यङ एनर्जी भएको मान्छेहरू हुनुहुन्छ यहाँनिर। सो सबैजना कुराकानी गर्न चाहन्छु। सो तपाईँको नाम के हो?
मेरो प्रियङ्का राई।
Alright, we've got Priyanka here. तपाईँको?
मन्जु बिसङ्के।
मन्जु, प्रियङ्का, मन्जु, अनि तपाईँको नाम?
एलिना भट्टराई।
एलिना हुनुहुन्छ। अनि तपाईँको नाम?
दिनेश उप्रेती।
दिनेश।
यस।
ओके, सो उहाँहरूसँग चाहिँ म गेम खेल्छु होइन। So guys watching us live from all over the world, Nepal अधिराज्य र वर्ल्ड जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, I'm gonna play a quick game with this guys, but before I play the game I really wanna know about the place. So बिर्तामोडमा आइपुगेका छौँ होइन। सो बिर्तामोडको एउटा एउटा विशेषता बताइदिनुहोस् तपाईँलाई, बिर्तामोडमा सबभन्दा मनपर्ने कुरा के छ तपाईँलाई?
सबभन्दा मन यहाँ धेरै घुम्ने ठाउँ छ है, जस्तै अब हेभन वाटर पार्क भयो, अनि झिल भयो, यस्तै यस्तै छ, घुम्ने ठाउँहरू धेरै छ, त्यस्तो त्यस्तै हो।
तपाईँ वाटर पार्क धेरै जानुहुन्छ?
हजुर, मेरो नजिकै छ नि त रुमदेखि, त्यही भएर हो।
कोसँग जानुहुन्छ तपाईँ?
म साथीहरूसँग।
ओके, अन्डरस्टुड साथी। सो तपाईँ भन्नुहोस्, घुम्न जाने ठाउँ कहाँ छ अरू?
जामुन खाडी छ, सालबारी छ, अनि अर्जुन धारा छ। एकदमै धेरै ठाउँहरू छ बिर्तामोडमा चाहिँ घुम्न जाने।
खाडी र बारी धेरै जानुहुन्छ उहाँ होइन, सायद जस्ट टिजिङ you. So तपाईँ भन्नुहोस्, अलि तपाईँ भन्नुहोस्, अरू कहाँ छ घुम्न जाने ठाउँ उहाँहरूले बताएको बाहेक?
दोमुखा पनि छ, अनि यहाँ कालिका सिमसार पनि छ, अनि अर्जुन धारा पूर्वको पशुपति पनि छ, त्यो पनि घुम्न जाँदा भइगयो। अनि अहिले लङ्का भन्ने नयाँ रिसोर्ट छ, हो त्यहाँ पनि जाँदा हुन्छ।
कति कति धेरै ठाउँ छ। See guys, there's so many places to go. So कहिलेकाहीँ हामी नयाँ ठाउँ आउँदाखेरि के हुन्छ भने we don't know where to go, where not to go. So these guys have suggested some place कहाँ जाने भनेर। सो I'm sure आएको बेला जानु होला। सो भन्नुहोस् तपाईँ कहाँ घुम्न जाने त हामी अब?
यसबाहेक झिल छ, सेल्फी डाँडा, 87 धाम छ, यस्तै पर्यटकीय क्षेत्र धेरै नै छन्।
धेरै छ। तपाईँ कतिको घुम्नुहुन्छ?
म प्राय घुम्न गइरहेको हुन्छु।
ओके, सो उहाँहरू प्रायः घुम्न चाहिँ गइराख्नु भएको हुन्छ। सो म एक्चुली सबैजनासँग सिम्पल सिम्पल गेम खेल्छु, पालै पिलो है। सो यतिखेर हामी प्रदेश नम्बर 1 मा छौँ है। प्रदेश नम्बर 1 तपाईँलाई सोध्छु, सबैलाई पालै पिलो क्वेसन सोध्छु है त। प्रदेश नम्बर 1 मा छौँ। प्रदेश नम्बर 1 को हेडक्वार्टर कुन कुन ठाउँ हो?
धनकुटा।
होइन, मैले तपाईँलाई अर्को चान्स पनि दिएँ होइन।
विराटनगर।
ओके, that's Biratnagar. अलिकति हिन्ट पनि दिनु परिहाल्यो होइन। सो that is there. र म तपाईँलाई अर्को क्वेसन सोध्छु है त। सो यो चाहिँ हाम्रो कल कान्तिपुर रिलेटेड क्वेसन छ। सो कल कान्तिपुर चाहिँ हामी हरेक दिन 5 बजीबाट आउँछौँ, तर कति बजीसम्म चाहिँ भन्दिनँ, but now you have to guess कति बजीसम्म आउँछ त। 5 बजेबाट 5:50 सम्म, कि त 5देखि 5:45 सम्म, कि त 5देखि 6 बजीसम्म?
चुज गर्नुपर्ने हो।
अप्सन मध्ये एउटा चुज गर्नु।
5:45।
अलिकति मिलेन, तपाईँलाई नि अर्को चान्स दिएँ मैले ल।
50।
True, that's the correct answer. If you guys don't know, we come live every day from 5 to 5:50. भाइलाई चाहिँ म हिसाबवाला सोध्छु होइन। ल, अब म तपाईँलाई एकदम क्विक आन्सर दिनुहोस् है त। सो कल कान्तिपुरको स्पेलिङमा कतिवटा लेटर्स छ? म 10 गर्नुन्जेलसम्म त्यसलाई मलाई आन्सर दिइसक्नुपर्छ। स्योर हो? Right, we'll count. CALL चारवटा भयो, KANTIPUR कति भयो? 8 plus 8 plus 4 12. That's the correct answer. So call Kantipur alphabet 12 छ। र सबैलाई म गिफ्ट दिन्छु सबैजनालाई, र तपाईँलाई विशेष गरी अब हिसाबको क्वेसन, उहाँ एकदम हेर्दै एकदम धेरै पढ लेखेको मान्छे जस्तो हुनुहुन्छ होइन। मेरो हिसाब चाहिँ it's very bad.
है। सो म उहाँलाई सोध्न चाहन्छु। सो म तपाईँलाई हाम्रो टेलिफोन नम्बर्स भन्छु होइन, टेलिफोन नम्बर्स एड गर्दै जाँदाखेरि एन्डमा कति हुन्छ बताउनु होला है त। सो 5 1 9 2 0 0 2, यो सबै अङ्क जोड्दा कति हुन्छ?
19।
Alright, that's a correct answer. Definitely 19 हुन्छ होइन। सो दाइ एकछिनमा गिफ्टहरू दिनुहोस् न। ओके, सो यहाँलाई उपहार रहेको छ, यहाँलाई पनि यो रहेको छ, र यहाँलाई पनि यो उपहार रहेको छ, र यहाँलाई पनि यो उपहार रहेको छ। र जानुभन्दा अगाडि, किनभने अरू बेला धेरैजनाले सोमा फोन गर्नुहुन्छ र they send the request to different people होइन। सो अब हामी एकछिनमा एउटा गीत देखाउँछौँ। सो त्यो गीतको लागि चाहिँ डेडिकेसन, तपाईँलाई जसलाई डेडिकेट गर्न मन लाग्छ डेडिकेट गर्न सक्नुहुन्छ। तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
म मेरो मम्मी बाबालाई।
मम्मी ड्याडीलाई। तपाईँ?
म स्कुल मेट्सलाई।
उहाँले आफ्नो सबै स्कुल साथीहरूलाई सम्झिनु भएको छ। र तपाईँ?
म फ्यामिली अनि हाम्रो कलेजको सबैजना फ्रेन्ड्सहरूलाई।
ओके, अनि तपाईँ चाहिँ कसलाई सम्झन चाहनुहुन्छ?
मेरो त्यही to all my family and relatives.
All their families. So thank you guys. Thank you so much for being a part and enjoy the event and have a good time. Right? All right, so we're going back to the studio. So Neelam, it was fun talking to these guys. है। So रमाइलो पनि भइरहेछ। So very participative people. र अब चाहिँ उहाँहरू सबजनालाई गेम खेल्न मन लागिसकेको जस्तो छ। बलुन फुटाउने। The ass is gonna be strong for that.
So अब के अरे, कहिले बिर्तामोड पुग्यो भने चाहिँ म दुईवटा ठाउँ चाहिँ पक्कै जान्छु। एउटा चाहिँ सेल्फी डाँडा होइन, अब let's see त्यो सेल्फी डाँडामा सेल्फी चाहिँ कस्तो आउँछ होइन। अर्को चाहिँ
लाग्दै थियो।
लङ्का रिजोर्ट होइन, के त त्यो गोल्डन फिलिङ आउँछ कि लङ्का भनेपछि चाहिँ सुनै सुनको चाहिँ अब नगरी थियो होइन रावणको पालामा। सो लङ्का रिजोर्ट रे, it sounds quite interesting नाम पनि है। सो अब let's see अब त्यहाँ पुग्यो भने कस्तो चाहिँ अब ट्रिटमेन्ट हुन्छ, गोल्डनवाला फिलिङ आउँछ कि पुरै।
होला।
अनि के अरे, to be very honest है,
Maybe, you never know, but the please, please.
To be very honest अहिलेसम्म मैले पनि हुन्छ नि कल कान्तिपुरमा चाहिँ कतिवटा लेटर्स छ भनेर मैले काउन्ट गरेको थिइनँ कि अहिलेसम्म हुन्छ नि तिमीले उनीहरू
भन भन। ओके, त थाहा पायो, नयाँ कुरा थाहा पाएछु त्यो के हो आज।
हुन्छ नि तिमीले उनीहरूलाई सोधिसकेपछि ए ल म काउन्ट गर्न थालेँ कतिवटा लेटर्स छ भनेर। मलाई कसैले क्वेसन सोध्या भए ला फ्लप हुन्थ्यो यार पुरै।
Okay, Neelam, so yeah, so guys watching us live, जतिखेर जसले हामीलाई यतिखेर लाइभ हेर्दै हुनुहुन्छ, हामी यतिखेर Radio on Wheels, that's from Radio Kantipur, र हामी Call Kantipur as a media partner, we guys are working together for this event, र हामी हरेक दिन जस्तो लाइभ नै आइरहेका छौँ र बिचमा कुनै दिन ग्याप हुन सक्छ र त्यतिखेर चाहिँ know that we are traveling, but still we'll keep you entertained, we'll keep you posted on our social media as well. So भोलि हामी विराटनगर जाँदैछौँ। So guys watching us right now, come to Biratnagar tomorrow, we'll give you the address. र निलम, मलाई लास्टै खोकी लाग्यो, म
Okay, Srijal, take care है। So take care of yourself. So धेरै अझ सिटिजहरू ट्राभल गर्नुपर्ने छ तिमीले, धेरै अब हाम्रो चाहिँ अडियन्सहरूसँग इन्टरेक्ट गर्नुपर्ने छ। सो मन तातो पानीमा तिमीले चाहिँ ज्वानो अनि बेसार हालेर गार्गल गर, then you will feel better है त। सो निलम्स नुस्खा भनेर चाहिँ ट्राई गर आज। So take care. So guys, हाम्रो सृजल हुनुहुन्थ्यो अल the way from Birtamod, हाम्रो रेडियो अन विल्सको चाहिँ लाइभ। सो हाम्रो चारजना चाहिँ अब हाम्रो चाहिँ अडियन्सहरू चाहिँ लकी हुनुभयो, उहाँले चाहिँ गिफ्ट जित्नुभयो। सो त्यसै गरी तपाईँ कान्तिपुर टिभीमा लाइभ आउनका साथसाथै गिफ्ट पनि जित्न चाहनुहुन्छ भनेपछि हाम्रो जुन चाहिँ स्पेसिफिक सिटिजहरूमा चाहिँ रेडियो अन विल्स चाहिँ हुन गइरहेको छ, त्यो इभेन्ट नजिकै चाहिँ जानुहोस् अनि yes, be in front of Srijal, अनि उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ क्याप्चर गर्नुहुनेछ live and we will watch you live in Call Kantipur. So guys, अब त्यो थियो regarding all the information regarding Radio on Wheel. So अनि आज चाहिँ I'm talking about wedding ceremony. So अघि भर्खरै मात्रै मैले भनेँ। सो अहिलेको समयमा चाहिँ हाम्रो जुन चाहिँ अब नेपाली वेडिङहरूमा चाहिँ जुन चाहिँ एडिसनल सेरेमनिजहरू एडअप भएको छ, त्यस्तो हेर्दा चाहिँ कहिलेकाहीँ यो नेपाली वेडिङ हो कि होइन भन्ने पनि लाग्छ। Because अहिले चाहिँ अब सबैजनाले चाहिँ नयाँ नयाँ चाहिँ अब सेरेमनिजहरू एडअप गरेर चाहिँ आफ्नो वेडिङलाई चाहिँ अझै धेरै मेमोरेबल बनाउने प्रयास गरिराख्नु भएको हुन्छ होइन। त्यसमा चाहिँ हामीले चाहिँ स्पेसिफिकली अहिले देखेको भन्दाखेरि ग्रान्ड हुन्छ नि वेडिङ सेरेमनी बनाउने सबैजना चाहिँ जमर्कोमा हुनुहुन्छ। उहाँहरूले चाहिँ अब यसो हेर्दा चाहिँ जुन चाहिँ अब एडिसनल हाम्रो चाहिँ अहिले चाहिँ अब मेहेन्दी भन्ने गरिन्छ, हल्दी पनि गरिन्छ, त्यसपछि हाम्रो चाहिँ अहिले अब ब्याचलरेट पार्टिजहरू पनि गर्ने गरिन्छ। सो जुन चाहिँ अब हाम्रो चाहिँ अहिले बाहिर हाम्रो छिमेकी देशहरूको चाहिँ कल्चर्सहरू हामीलाई एकदमै मन परेर एकदमै चित्त बुझेर हामीले एडप्ट गरेका छौँ त्यो सेरेमनिजहरू। तपाईँहरूलाई चाहिँ कतिको चित्त बुझ्छ या बुझ्दैन कि तपाईँले होइन हाम्रो जुन चाहिँ मौलिक नेपालीपनको चाहिँ हाम्रो विवाह चाहिँ हाम्रो प्रक्रिया रहेको छ त्यही नै हामीले कन्टिन्यू गर्नुपर्छ कि होइन अब विवाह जस्तो कुरा जुन चाहिँ एकदमै स्पेसल हुन्छ एउटा केटा केटीको जीवनमा चाहिँ, सो उहाँहरूले चाहिँ अब हाम्रो चाहिँ अरू देशको चाहिँ अब सेरेमनिजहरू चाहिँ एडप्ट गरेर अझ धेरै एकदमै ग्रान्ड इभेन्ट बनाउनु मन छ भने पनि it's okay भनेर सोच्नुहुन्छ भनेपछि त्यो सोच चाहिँ हामीसँग सेयर गर्नुहोस्। त्यसको लागि चाहिँ हाम्रो नम्बर चाहिँ डायल गर्नुहोस् 5192002 एन्ड 5192003 हाम्रो नम्बर चाहिँ डायल गर्नुहोस्। अनि what you think about the current जुन अनगोइङ ट्रेन्ड रहेको छ बिग फ्याट नेपाली वेडिङ भनेर जता तपाईँले सोसियल मिडियाजहरूमा पनि देखिराख्नु भएको हुन्छ। विवाहको चाहिँ मेन इभेन्ट हुन्छ, तर त्योभन्दा 3-4 दिन अगाडि पनि हामी धेरै बिजी हुन्छ with all the events ongoing events. अनि विवाहको दिनपछि पनि हाम्रो चाहिँ अब receptions and receptions and receptions भइरहेको हुन्छ। सो सबै कुरा जुन ओभरअल अहिले हाम्रो नेपाली सोसाइटीमा चाहिँ विवाह सम्बन्धित जति पनि यो सेरेमनीहरू भइरहेको हुन्छ, सो तपाईँहरूलाई के चित्त बुझ्छ के बुझ्दैन, यो कुराहरू चाहिँ हामीसँग सेयर गर्नुहोस्, सोच्दै गर्नुहोस् अनि नम्बर डायल गर्दै गर्नुहोस्। मिन वाइल म चाहिँ हाम्रो चाहिँ मेसेजेसहरू पढ्न चाहन्छु। सो धेरै मेसेजेसहरू आएको छ। स्टार्टिङ विथ धर्मराज पौडेल, उहाँले हेलो कल कान्तिपुर कल भन्नुभएको छ। धर्मजी, it's call Kantipur, but अब ठिकै छ, कल गर्नुहोस् अनि कान्तिपुर टिभीमै तपाईँको कल आउने हो। अनि अर्को हाम्रो धर्मराज पौडेलजी नै हुनुहुन्छ, नाइस टु सी निलमजी भन्दै हुनुहुन्छ, nice to see your message Dharmaji. अनि त्यसको साथ हाम्रो मक्कन फागमी हुनुहुन्छ, आज फेरि सुजिता बहिनी हराउनु भयो त भनेर भन्नुभएको छ, उहाँ भोलि आउनुहुन्छ फेरि। ओके, सो यो मेसेजपछि हाम्रो चाहिँ कलर हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। Hello hello,
Hello, good evening.
good evening, यहाँको शुभ नाम?
मेरो आतिश हो हजुर।
आतिश। सो आतिशजी, आतिश जङ पराजुली,
हजुर, आतिश तामाङ। हजुर। यस।
तपाईँको भर्खरै मैले यहाँ मेसेज देखिरहेको थिएँ होइन। सो आतिशजी,
लाइभ हेरिरहेको थिएँ क्या मैले अहिले, त्यही भएर।
हजुर हजुर, ओके आतिशजी, तपाईँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा। अनि कतिको विवाहको चाहिँ पार्टिजहरू रिसेप्सन्सहरू अटेन्ड गरिसकिएको छ त अहिलेसम्म?
Thank you so much. अलिअलि।
अलिअलि। अब अहिले त वेडिङ सिजन नै छ, माघ फागुन बिचमा एक महिना ग्याप हुन्छ, तर त्यसमा पनि रिसेप्सन्सहरू भइरहेको हुन्छ होइन। सो अहिले अब करेन्टली अब जति पनि विवाह तपाईँले अटेन्ड गर्नुभएको छ अनि त्यसका साथसाथै अब पार्टिजहरू अटेन्ड गरिराख्नु भएको छ होइन, सो तपाईँले के चेन्जेसहरू के डिफ्रेन्सेसहरू फिल भएको छ अहिलेभन्दा 5-6 वर्ष अगाडि हुने नेपाली बिहेहरू र अहिले हुने नेपाली बिहेहरूमा तपाईँले के डिफ्रेन्सेस अर चेन्जेसहरू भेट्नु भएको छ?
एकदम एकदम। हजुर। पाएको छु मैले चेन्जेसहरू, अलिअलि परिवर्तनहरू आउँदैछ।
हजुर, जस्तै अकर्डिङ टु आतिशजी के के चेन्जेसहरू भेट्नुभयो त तपाईँले?
अब रिसेप्सनहरूमा अब हुन्छ नि एक प्रकारको त्यो ज्यामअपहरू होइन।
हजुर
अब पहिला पहिला अब ड्रेसअपहरू पनि होइन, अब हेर्छु म होइन रिसेप्सनहरूमा आउँदाखेरि अहिले पहिला पहिलाको ड्रेसअपहरू गर्ने तरिकाको ड्रेसअपहरू र अहिले back to 10 years 8 years भनौँ न होइन, त्यो त्यति बेलाको हेर्नु र अहिले हेर्नुमा अलिकति केही न केही चाहिँ चेन्जेसहरू आउँदैछ है नेपालमा जस्तो लाग्छ क्या, यो मेरो सराउन्डिङ इन्भाइरोमेन्टमा त्यस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
हजुर, अब
अनि
वेडिङ भनेपछि त दुलाहा दुलहीको लागि एकदमै स्पेसल नै हुन्छ, उहाँहरूले चाहिँ स्पेसली नै अब उहाँहरूले आफूलाई चाहिँ प्रेजेन्ट गर्न चाहनुहुन्छ होइन। तर अहिलेको टाइममा चाहिँ हाम्रो चाहिँ वेडिङ सेरेमनीहरू हुन्छ नि, जसरी अब विवाह भयो त्योभन्दा अगाडि अब कति धेरै सेरेमनी हुन्छ, तर अब नेपालमा चाहिँ डिफ्रेन्ट कम्युनिटी अनुसार चाहिँ आफ्नो सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट चलन हुन्छ, उहाँहरूले त्यसरी नै अब विवाहहरू गर्ने गर्नुहुन्छ होइन। तर अहिलेको समयमा चाहिँ हामीले चाहिँ यस्तो हेर्दा चाहिँ बिग फ्याट नेपाली वेडिङ जस्तो लाग्दैन तपाईँलाई?
हजुर।
विवाहभन्दा 4-5 दिन अगाडिदेखि नै कति धेरै सेरेमनीहरू भइरहेको हुन्छ होइन, त्यो कुरा तपाईँले नोटिस गर्नु भएको छ कि छैन त्यो कुराहरू चाहिँ
एक्ज्याक्टली लाग्छ त्यो गरेको छु मैले होइन, धेरै गरिरहेको छु त्यो कुराहरू मैले।
है? त्यसमा पनि अहिले चाहिँ हामीले एकदमै अब ट्रेन्डिङ भनौँ न, ट्रेन्डिङमा चाहिँ हामीले चाहिँ मेहेन्दी भनेर, हल्दी भनेर, सङ्गीत भनेर देखिरहेको हुन्छौँ होइन।
हो।
तर अब यो कुराहरू चाहिँ हाम्रो चाहिँ अब छिमेकी राष्ट्र भारतमा को चाहिँ कल्चर रहेको छ होइन, त्यो चाहिँ अब हामी चाहिँ एकदम बलिउडबाट इन्सपायर्ड भएर हामीलाई एकदमै मन परेर हामीले चाहिँ एडप्ट गरेको हो यो सबै सेरेमनिजहरू चाहिँ।
हो
तर तपाईँलाई के लाग्छ यो सेरेमनिजहरू जुन चाहिँ एडप्ट भएको छ अनि अहिलेको समयमा चाहिँ नेपाली वेडिङको एउटा अभिन्न पार्ट नै भइसकेको छ है, सो त्यो भएको तपाईँलाई कतिको चित्त बुझेको छ त कि छैन?
हो। यस्तो यस्तो होइन, अब कुन तरिकाले मान्छेले कुन तरिकाले लिने हो त्यसमा भर पर्छ होइन। अब ए मैले मेरो नेपालमा चाहिँ फलानाको देखेर चाहिँ गर्यो भनेर त्यो तरिकाले म त्यसबाट केही चिजहरू सिकेँ होइन, मलाई मन पऱ्यो मैले गरेँ होइन, मलाई चित्त बुझ्यो त्यो कुराहरू, मैले अनि त्यही चिजलाई त्यही टुललाई चाहिँ एप्लाई गरेर अगाडि बढिरहेको छु भन्ने चाहिँ सोच्यो भने त्यो पोजिटिभ भाइब आउँछ नि त त्यसमा, त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर, सो तपाईँलाई चाहिँ त्यो सेरेमनीहरू एडप्ट गरेको चित्त बुझेको छ?
चित्त बुझ्यो भन्दा ठिकै छ।
राम्रै लाग्छ है, राम्रै लाग्छ। ओके आतिशजी, कल गर्नु, मेसेज पठाउनु फर्स्टमा, त्यसपछि कल पनि गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। So keep on messaging us and watching us live and keep on calling us है त।
Okay, bye bye.
Bye bye. Okay, so आतिशजीलाई चाहिँ मनपर्छ जुन पनि नयाँ वेडिङ सेरेमनिजहरू एडप्ट भएको छ हाम्रो नेपाली कल्चरमा। यस, उहाँले बनाए जस्तो it's all up to you, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त्यो चित्त बुझ्छ बुझ्दैन भन्ने कुरा आफ्नो इन्डिभिजुअल चोइसेस हो। तर अहिलेको लागि it's time for a musical break, but don't go anywhere because Call Kantipur is still live. अब वेडिङ सेरेमनी जे जस्तो भए पनि भनिन्छ कि विवाह हुने मान्छेभन्दा बिहामा जाने मान्छेलाई रमाइलो हुन्छ, because यस हामी मिठो मिठो खाने, डान्स गर्ने, आउने होइन। अब जो मान्छेको बिहा भयो उहाँलाई पो अब लाइफको टेन्सन हुन्छ, अब चाहिँ अबको वैवाहिक जीवन चाहिँ कस्तो हुनेवाला छ भनेर। सो यो वेडिङ सिजनमा जसले पनि विवाह गरिराख्नु भएको छ सम्पूर्णलाई कल कान्तिपुरको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अनि एउटा वान लास्ट मेसेज, पूजा आचार्य ओली हुनुहुन्छ, उहाँले hi the, how are you and selfie डाँडा अति सुन्दर छ, welcome भन्नुभएको छ। पक्कै पनि उहाँ बिर्तामोडबाट हुनुहुन्छ। यस, मेरो गेस एकदमै राइट रहेछ, नाम सुन्दै सेल्फी डाँडा होइन। सो let's see कहिले बिर्तामोड पुग्यो भने चाहिँ सेल्फी डाँडामा गएर पक्कै पनि एउटा सेल्फी त लिनै पर्छ। यति भन्दै आजको लागि चाहिँ अब बाई बाई भन्ने बेला भइसकेको छ। अब सेल्फी अब म बाई बाई भनेपछि नै लिन्छु होइन। So guys, watch us every day 5 to 6 only on Kantipur TV because yes, this is the best. So we are the best. भन्दै आजको लागि बाई बाई भन्ने बेला भइसकेको छ with loads of love. See you tomorrow.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.